किनभने पापले त दिन प्रतिदिन गवाही दिइरहेको हुन्छ। तपाईँ प्रार्थनामा जाँदै गर्दा तपाईँलाई घोच्न थालिहाल्छ, तैँले त यस्तो भर्खरै पाप गरिआएको, त व्यभिचारी होस्, त झुट बोल्ने मानिस होस्, त अशुद्ध गर्ने मानिस होस्, तैँले यसरी ठगेको, तैँले यसरी मानिसहरूलाई पिटेको, गाली गरेको, बेइज्जत गरेको विभिन्न कुरा तपाईँको जीवनमा आइरहन्छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ अनि मेरो लागि भनिकन तयार गर्नुभएको छ, यो दिनमा हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। उहाँको नाउँ अपारको छ, उहाँको शक्ति अपारको छ, जुन शक्तिले हामीलाई सधैँभरि सुरक्षा, अनुग्रह र कृपा दिनुभएको छ। हामी सबैलाई उहाँको उपस्थितिमा जानु मनपर्छ र उहाँसँग रमाहट गर्नु मनपर्छ। अनि आजको दिन त्यही विषयलाई लिइकन हामी एउटा शक्तिशाली वचनलाई सुन्नेछौँ। आजको दिनमा हामी सुन्नेछौँ साँच्चै वास्तवमा पश्चातापको प्रार्थना कस्तो हुन्छ। हामी प्रभुको अगाडि जानुको लागि चाहिँ हामीलाई पश्चातापी हुनु खाँचो छ। अनि हामीले त्यो पश्चाताप चाहिँ कसरी गर्ने? हामी सबैलाई परमेश्वरको नजदिक हुन मनपर्छ, सबैजना परमेश्वरको राज्यमा खडा भइकन शक्तिशाली अभिषेकका कार्यहरू गर्नुलाई मनपर्छ। तर त्यसको लागि सबैभन्दा पहिलो कुरा हामीले पश्चाताप गर्न जान्नुपर्छ। अनि आज तपाईँ र मेरो जीवनमा पनि हामी प्रभुको नजिक जान खोज्छौँ, तर धेरैपल्ट रोकेका हुन सक्छौँ। हामी प्रभुलाई खुसी तुल्याउन खोज्छौँ, तर धेरैपल्ट प्रभुको उपस्थितिमा गइकन उहाँलाई खुसी पार्ने मौका हामीलाई नमिलेको हुनसक्छ। अनि मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमा एउटा शक्तिशाली वचनलाई म घोषणा गर्नेछु, जुन वचनले तपाईँको जीवनमा नयाँ काम गर्नेछ। तपाईँ साँच्चै प्रभुको नजिक जान सक्नुहुन्छ। त्यसको लागि पहिलो कुरा तपाईँले पश्चातापलाई महत्त्वपूर्ण भाग दिनुहोस्। आफ्नो जीवनमा पश्चातापलाई तपाईँले खडा गर्नुहोस्। जब तपाईँ पश्चाताप गर्नुहुन्छ, तपाईँ प्रभुको राज्यमा खडा हुनुहुनेछ, उहाँको उपस्थितिमा तपाईँ जानुहुनेछ। अनि त्यसको लागि बाइबल कसरी हामीलाई सिकाउँछ त? मेरो यो वचन होइन, मेरो शिक्षा होइन, बाइबलको शिक्षा तपाईँको बिचमा आज बाँड्न जाँदैछु। भजन सङ्ग्रह 51 अध्याय जब तपाईँ पाठ गर्नुहुन्छ, यसले पश्चातापको प्रार्थनाको विषयमा सिकाउँछ। हामीले कसरी पश्चाताप गर्नुपर्ने। यो चाहिँ भजन सङ्ग्रह 51 दाउदले आफ्नो जीवनमा गरेको पश्चाताप। दाउदको जीवनमा पाप थियो, अधर्म थियो। दाउद परमेश्वरका नजदिकका मानिस भए तापनि उनले पनि आफ्नो जीवनमा धेरैवटा अधर्महरूलाई गरे अनि उनले कसरी परमप्रभुसँग पश्चाताप गरे। आज यो विषयलाई तपाईँले सिक्नुपर्ने हुन्छ। जुन कुरा जब सिक्नुहुन्छ, तपाईँ उहाँसँग जोडिन अझै तपाईँलाई सहायता मिल्छ। हामी भजन सङ्ग्रह 51 अध्याय जसको 1 देखि 6 सम्म हामी पाठ गर्नेछौँ, जसबाट पाएको आशिष हामी बाँडचुँड गर्नेछौँ। हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार ममाथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरो अपराधहरूलाई मेटाइदिनुहोस्। मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरा पाप मबाट शुद्ध गरिदिनुहोस्। किनकि मेरा अपराधहरू म जान्दछु, मेरा पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराब छ त्यही नै गरेको छु। यसकारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आजको दिन तपाईँ कसरी पश्चाताप गर्ने भनेर तपाईँलाई लाग्दैछ भने वास्तवमा दाउदले सिकाएको प्रार्थना हो यो। दाउदले परमेश्वरसँग कसरी पश्चाताप गरे सो कुरा आज यहाँनिर बताइएको छ। जब तपाईँ यसरी आफ्नो जीवनलाई प्रभुको उपस्थितिमा ल्याउनुहुन्छ, परमेश्वर तपाईँलाई तपाईँको अपराधबाट, तपाईँको पापबाट, तपाईँको दुर्बलताबाट उठाइकन तपाईँलाई उहाँको राज्यमा खडा गर्नुहुनेछ। अनि यो चाहिँ वास्तवमै पश्चाताप हो। धेरैपल्ट हामी सुन्छौँ मण्डलीमा पश्चाताप गर्नुपर्छ भनेको, लिडरहरूले हामीलाई पश्चाताप गर्नुपर्छ भनेको हामी सुन्छौँ, तर कसरी गर्ने? यहाँनिर दाउदले सुरु गर्नुहुन्छ, हे परमेश्वर, तपाईँको अचुक करुणा ममाथि कृपा गर्नुहोस्। तपाईँको अचुक करुणा अनुसार, तपाईँको कृपा अनुसार ममा कृपा गरिदिनुहोस् प्रभु, मलाई सहायता गरिदिनुहोस् र आफ्नो अपार अनुकम्पामा मेरो अपराधहरूलाई मेटाइदिनुहोस्। वास्तवमा पश्चातापको पहिलो खुड्किलो चाहिँ परमेश्वरको अनुग्रहलाई, उहाँको करुणालाई चाहना गर्नु हो। किनभने पश्चाताप त्योभन्दा अरू माध्यमले हुन सक्दैन। किनभने पश्चातापको मूल्य हामीले तिर्न सक्दैनौँ। जुन पाप र जुन अपराधमा हामी जियौँ, जुन अपराधद्वारा हामी जन्म लियौँ र यस संसारमा जिउँदैछौँ, हाम्रो गलत स्वभाव, सोचाइ, विचार, हेराइहरू जस्तो छ, जुन कुरालाई तपाईँ र मेरो कर्मले या हामीले कुनै पनि मूल्य चुकाएर तिर्न सक्दैनौँ, यो असम्भव छ।
त्यसकारण बाइबल धर्मशास्त्र भन्छ, अब तिमीले गर्नुपर्ने कुरा, मैले गर्नुपर्ने कुरा चाहिँ के त भन्दा नि, परमप्रभु तपाईँको अनुग्रह, तपाईँको अपार अनुकम्पा, तपाईँको कृपा ममाथि देखाउनुहोस्। आज तपाईँको कृपाद्वारा मात्रै म पापबाट मुक्त हुन सक्छु, मेरो अधर्मबाट मैले छुटकारा पाउन सक्छु भनिकन दाउदले सुरु गर्नुहुन्छ भने उहाँ भन्नुहुन्छ, मेरा सबै अपराधहरूलाई मेटाइदिनुहोस्। जसको अर्थ चाहिँ यो हुन जाँदो रहेछ कि हामीले हाम्रो अपराधहरूलाई मानिलिनु, परमेश्वरको अगाडि गइकन उहाँलाई भन्नु, प्रभु तपाईँको अगाडि त मेरो हृदय छर्लङ्गै छ, तपाईँसँग मेरो कुनै पनि कुरा लुकेको या छिपेको छैन, म तपाईँसँग कुनै पनि कुरालाई लुकाउन सक्दिनँ भनिकन यहाँनिर दाउदले बोल्दै गरेको कुरा हामी देख्न पाउँदछौँ। त्यसरी नै प्रेरितको पुस्तक 3 अध्याय जसको 19 पदमा जानुहुन्छ नि, त्यहाँनिर यसरी लेख्नुहुन्छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परमेश्वर परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। अनि वास्तवमै पश्चातापको अर्थ कारण चाहिँ के रहेछ त भन्दा नि, तपाईँ परमप्रभुको उपस्थितिमा जानुहोस्, आफ्नो हृदयलाई उहाँसँग राख्नुहोस्, तपाईँ र मेरा सबै पापहरूलाई, सबै कष्टहरूलाई उहाँको उपस्थितिमा तपाईँले सम्झनुहोस् अनि उहाँको उपस्थितिले तपाईँका पापहरू मेटिउन्। जब पाप मेटिन्छ नि त्यसपछि चाहिँ आनन्दको समय आउँछ भनिकन बाइबलले घोषणा गर्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनभित्र आनन्दको समय ल्याउनलाई, खुसीको समय ल्याउनलाई, हर्षको समय ल्याउनलाई तपाईँले पश्चाताप गर्नुपर्ने हुन्छ र पश्चाताप चाहिँ तपाईँले यसरी सुरु गर्नुपर्ने हुँदो रहेछ। 51:2 भन्छ, मेरा सबै अपराधबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस्। यो चाहिँ मानिससँग बोलेर हुँदैन है। तपाईँ र मेरो लिडरले हामीलाई पश्चातापमा डोर्याउन सक्दैनन्, तपाईँ र मेरो व्यक्ति के भन्छ आफन्तहरूले हामीलाई पश्चातापमा डोर्याउन सक्दैनन्। पश्चातापमा डोर्याउनको निम्ति चाहिँ पवित्र आत्माको खाँचो पर्छ। तपाईँले परमेश्वरलाई भन्नुपर्छ, परमप्रभु मेरा सबै अपराधहरूलाई पूर्ण रूपमा धोइदिनुहोस् अनि जसलाई र मेरा पापबाट मलाई शुद्ध गरिदिनुहोस् भनिकन तपाईँले घोषणा गर्नुपर्ने हुन्छ। अनि जसको लागि तपाईँ जब आफ्नो परमेश्वरसँग बोल्नुहुन्छ नि, उहाँसँग चाहिँ कुनै पनि कुरा लुकेको छैन। तपाईँले उहाँसँग सबै कुरालाई प्रश्न गर्न सक्नुहुन्छ, किनभने बाइबल धर्मशास्त्रले भन्छ उहाँ चाहिँ हृदयका कुरा जान्ने परमेश्वर हुनुहुन्छ नि त। तपाईँ र मैले गरेका गुप्तमा गरेका पापहरू जान्ने परमेश्वर हुनुहुन्छ नि त। उहाँले चाहिँ तपाईँ र मेरो सोचाइमा आएका गलत पापहरू, दुर्बलताका कुराहरू, हामीले ओठबाट ननिकालेका शब्दहरू उहाँ जान्नुहुन्छ नि त। त्यसकारण तपाईँ उहाँसँग भन्न सक्नुहुन्छ, परमप्रभु मलाई मेरा पापबाट शुद्ध गरिदिनुहोस्। जब तपाईँ यसरी पश्चाताप गर्नुहुन्छ, जब तपाईँ यसरी परमप्रभुको उपस्थितिमा जानुहुन्छ, जब तपाईँ यसरी प्रार्थनामा खडा हुनुहुन्छ नि, मेरो प्रिय मित्र, परमेश्वर तपाईँलाई सहायता गर्न तयार हुनुहुन्छ। 3 भन्छ, किनकि मेरा अपराधहरू म जान्दछु र मेरा पाप सदा मेरो सामुन्ने छ। मैले कस्तो अपराध गरेको छु म जान्दछु, मैले कस्तो पाप गरेको छु म जान्दछु, मैले के बोलेको छु मैले जान्दछु, किनभने सदा सर्वदा ती मेरो सामुन्ने नै छन्। है, हरेक दिन उसले देख्दो रहेछ, दाउदले देख्नु हुँदो रहेछ, हरेक पल त्यसै अन्तर्गत उहाँ जिउँदै हुनुहुँदो रहेछ, हरेक घडी त्यो लडाइँ उहाँले लडिरहनु भएको छ, जो तपाईँ लडिरहनु भएको छ, जो म लडिरहेको छु। है, रिस उठ्छ, क्रोध आउँछ, ईर्ष्याका कुरा आउँछ, विभिन्न प्रकारका लोभका कुरा आउँछ, समस्याका कुरा आउँछ, शैतानले विभिन्न दुर्बलता हाम्रो जीवनमा हालिदिन्छ अनि हामीलाई लडाउन खोजिहाल्छ। मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, आज परमेश्वर नै तपाईँसँग भएर काम गर्न चाहँदै हुनुहुन्छ। तपाईँले जब परमेश्वरलाई यसरी भन्नुहुन्छ, प्रभु मेरो अपराधलाई मेटाइदिनुहोस्, मेरो पापलाई सदाको निम्ति मबाट हटाइदिनुहोस् भनिकन जब तपाईँले बोल्नुहुन्छ नि, मेरो प्रिय मित्र, परमेश्वर तपाईँको जीवनमा काम गर्न तयार हुनुहुन्छ। है, परमेश्वर तपाईँलाई शुद्ध गर्नलाई, परमेश्वर तपाईँलाई पवित्र तुल्याउनलाई तयार हुनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। यशायाहको पुस्तक 59 अध्याय जसको 12 पदमा तपाईँले गएर हेर्नुभयो भने यसरी लेखेको हामी पाउँछौँ, किनकि हाम्रा अपराधहरू तपाईँको दृष्टिमा अनेक छन् र हाम्रा पापले हाम्रो विरुद्ध गवाही दिन्छ, हाम्रा अपराध हामीसितै छन् र हाम्रा अधर्महरू हामी स्वीकार गर्दछौँ। वास्तवमै पश्चातापको अर्थ चाहिँ यही नै हो मेरो प्रिय मित्र। पश्चातापको प्रार्थना भनेको चाहिँ तपाईँले आफ्नो अधर्मलाई, आफ्नो पापलाई प्रभुको अगाडि गइकन मानिलिनु। प्रभु मैले यो गल्ती गरेकै हो, प्रभु मैले यो पाप गरेकै हो, प्रभु मैले यो अधर्म गरेकै हो, मबाट यो भुल भएकै हो भनिकन जब तपाईँ यी कुरालाई मानिलिनुहुन्छ नि मेरो प्रिय मित्र, यसले तपाईँको जीवनमा काम गर्छ। किनभने पापले त दिन प्रतिदिन गवाही दिइरहेको हुन्छ। तपाईँ प्रार्थनामा जाँदै गर्दा तपाईँलाई घोच्न थालिहाल्छ, तैँले त यस्तो भर्खरै पाप गरिरहेको, त व्यभिचारी होस्, त झुट बोल्ने मानिस होस्, त अशुद्ध गर्ने मानिस होस्, तैँले यसरी ठगेको, तैँले यसरी मानिसहरूलाई पिटेको, गाली गरेको, बेइज्जत गरेको विभिन्न कुरा तपाईँको जीवनमा आइरहन्छ। अनि तपाईँलाई त्यो चाहिँ त्यसले दिँदै गरेको गवाही हो, त्यसले तपाईँलाई भन्दै गरेको तँ त पापी होस्, पापी होस्, पापी होस्। तर बाइबल धर्मशास्त्रले भन्छ त्यही कुरा जब तपाईँ गएर परमप्रभुको अगाडि स्वीकार गर्नुहुन्छ नि, उहाँले तपाईँको सबै अधर्मलाई क्षमा गर्नुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई भन्दछ। किन यो क्षमाले हाम्रो जीवनमा के फरक पार्छ त? अघि हामीले हेऱ्यौँ प्रेरितको पुस्तक 3 अध्याय जसको 19 पदमा गएर हामीले हेऱ्यौँ, यसकारण पश्चाताप गर्नुहोस्, फर्कनुहोस् र तपाईँका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। जब तपाईँको पाप मेटिन्छ, जब तपाईँ पश्चाताप गर्नुहुन्छ, अनि परमेश्वरकै उपस्थितिबाट तपाईँको जीवनमा आनन्दको समय आउँछ, खुसीको समय आउँछ, तपाईँभित्र शान्ति आउँछ। हो मेरो प्रिय मित्र, परिस्थिति तुरुन्तै पल्टिन्छ, तर त्यो चाहिँ तपाईँले महसुस गर्ने कुरा हो, तपाईँको जीवनमा हुने कुरा हो। त्यसपछि तपाईँको व्यवहारिक जीवनमा परिवर्तन आउन थाल्छ। हिजोको दिनमा तपाईँलाई कसै मानिसले केही कुरा मुखबाट पक्क बोल्ने बित्तिकै तपाईँ 10वटा कुरा निकालिहाल्नुहुन्थ्यो होला, तर जब तपाईँ पश्चाताप भएर जानुहुन्छ, पश्चातापको बाटो भएर जानुहुन्छ, पवित्र आत्मा तपाईँ भित्र काम गर्न थाल्नुहुन्छ नि, उसले बोलेका कुराहरूलाई तपाईँ मनन गर्न थाल्नुहुन्छ, बोल्नु हुँदैन। अनि यो चाहिँ पश्चातापबाट आएको एउटा महान अनुग्रह हो। 4ले यसरी बोल्दछ, भजन सङ्ग्रह 51:4, तपाईँको विरुद्ध, केवल तपाईँकै विरुद्ध मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही नै गरेको छु। यसकारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। अनि यहाँनिर दाउदले भनेको कुरा चाहिँ, प्रभु मैले तपाईँकै विरुद्ध पाप गरेको छु। हेर्नुहोस् है, कति ठुलोसँग हृदयका साथ उसले बोलेको छ, कति शक्तिका साथ उहाँले बोल्नु भएको छ कि प्रभु मैले तपाईँको विरुद्ध पाप गरेको छु। आज तपाईँ र मैले पनि बोल्नुपर्ने, हामीलाई लाग्छ हामीले मानिसको विरुद्धमा, छिमेकीको विरुद्धमा, तल्लो पल्लो माथिल्लो होइन मेरो प्रिय मित्र, हामीले परमेश्वरको विरुद्ध पाप गरेका छौँ। अनि आज तपाईँले र मैले परमेश्वरलाई भन्नुपर्ने यही कुरा, पश्चातापको लागि मुख्य पाटो चाहिँ यही नै हो, प्रभु मैले तपाईँको विरुद्ध पाप गरेको छु, मैले तपाईँको विरुद्ध अधर्म गरेको छु, तपाईँको विरुद्ध हेरेर बोलेर सोचेर मैले अधर्म गरेको छु। आज परमप्रभु तपाईँ मेरो पापलाई सदाको निम्ति मेटिदिनुहोस्, मेरो खराबीलाई तपाईँको दृष्टिबाट हटाइदिनुहोस्। किनभने जब तपाईँ न्याय गर्नुहुन्छ नि, तपाईँ सत्य प्रमाणित हुनुहुन्छ, तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र तपाईँको न्याय कुनै पनि हालतमा चाहिँ खराब हुँदैन। मै नै खराबी हुँ, मैले नै गल्ती गरेको हुँ। किन त भन्दा 51:5ले भन्छ, साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले गर्भधारण गरेदेखि नै म पापी थिएँ। अनि निश्चय नै, निश्चय नै हृदयको सत्यता तपाईँ चाहनुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ भनिकन दाउदले बोल्नुहुन्छ। भन्नुको अर्थ, प्रभु यो पाप नि आज ममा भएको होइन, यो चाहिँ म गर्भमा आउँदादेखि नै म भित्र त्यो पाप भएर आयो, मेरो आमाले मलाई गर्भधारण गर्दाखेरि नै ममा पाप भएर ममा आयो भनिकन दाउदले स्वीकार गर्दै हुनुहुन्छ। जुन स्वीकार पापको पश्चाताप गर्दै गर्दाखेरि चाहिँ तपाईँले अहिले गरेको मात्र होइन रहेछ, तर हाम्रो पुस्तादेखिको पापहरूलाई पनि हामीले पश्चाताप गरिकन दाउदले बोल्नुभयो, परमेश्वर पिता ममा मात्रै होइन, ममा जुन पाप आएको छ त्यो त गर्भदेखि नै आएको छ, त्यो पुस्तादेखि नै आएको छ भनिकन उहाँले पश्चाताप गर्दै गरेको हामी देख्न पाउँछौँ। त्यसकारण पश्चातापको महत्त्वपूर्णता तपाईँले आफूले मात्रै गरेर नहुँदो रहेछ, यसै समयको लागि मात्रै गरेर नहुँदो रहेछ, तर यो चाहिँ तपाईँले आफ्ना अगाडिका पुस्ताहरूदेखि गरेका पापहरूलाई जब तपाईँले स्मरण गर्नुहुन्छ, ती कुरालाई प्रभुको नजिकमा लानुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको जीवनमा सिद्धता आउँछ, तपाईँको जीवनमा शुद्धता आउँछ अनि तपाईँको जीवनमा पवित्रताले काम गर्ने मौका पाउँछ। त्यसकारण पश्चातापको प्रार्थनालाई जब तपाईँ यसरी दोहोऱ्याउनुहुन्छ अनि जब तपाईँ भजन सङ्ग्रह 51:7 र 8 पुग्नुहुन्छ, यहाँ यसरी लेखेको छ, परमप्रभु हिस्सपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँ जस्तै सेतो हुनेछु, मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनु भएको हड्डीहरू आनन्दित हुन् भनिकन यहाँ बोल्नुहुन्छ। अनि वास्तवमा पश्चाताप त्यसरी सुरु हुन्छ जब तपाईँले यी कुराहरूलाई परमप्रभुको अगाडि बोल्नुहुन्छ, म पापी हुँ, म अधर्मी हुँ, मैले भुल गरेको छु, मैले तपाईँकै विरुद्ध पाप गरेको छु भनिकन जब तपाईँ उहाँसँग बोल्नुहुन्छ, त्यसपछि तपाईँ र मैले माग्नुपर्ने कुरा चाहिँ यही रहेछ, प्रभु मलाई शुद्ध पारिदिनुहोस्, मलाई हिसपले मलाई शुद्ध पार्नुहोस्, मलाई लुडोले मस्काए जस्तै गरी मस्काउनुहोस्, मेरो अधर्महरू सबै कुरालाई धोइदिनुहोस् र मलाई हिउँ जस्तै सेतो पारिदिनुहोस् भनिकन तपाईँ र मैले बोल्नुपर्ने रहेछ। अनि आज परमप्रभुको अगाडि दाउदले बोले जस्तै गरी आफूले आफैलाई पूर्ण रूपमा रित्याइकन परमप्रभुलाई भन्नुहोस्, प्रभु म भित्र भएको खोट, यी गतकटेका पापहरू, यी अधर्महरूलाई प्रभु म तपाईँको अगाडि मानिलिन्छु। अब तपाईँ नै मलाई धुनुहोस्। मानिसले धुन सक्दो रहन्छ, सरफले धुन सक्दो रहन्छ, साबुनले धुन सक्दो रहन्छ, तर परमप्रभुको रगतले धुनुहोस् र मलाई हिउँ जस्तै सेतो बनाउनुहोस् भनिकन जब तपाईँ प्रार्थना गर्नुहुन्छ, यसले वास्तवमै तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा छुटकारा अनि स्वतन्त्रतालाई ल्याउँछ। त्यसपछि 8मा तपाईँले हेर्न सक्नुहुन्छ, अब प्रभु मलाई हर्ष अनि उल्लासका कुराहरूलाई सुन्न दिनुहोस्। हेर्नुहोस् है, पश्चाताप सकियो, अब आनन्दका कुरा प्रभु मलाई दिनुहोस्। प्रभु जब तपाईँको जीवनभित्र तपाईँले जब परमेश्वरसँग पश्चाताप गर्नुहुन्छ नि, त्यसपछि दुःख, कष्ट र समस्या सकिन्छ, त्यसपछि आनन्दका कुराहरू सुरु हुन थाल्छ। र दोस्रो कुरा उहाँले भन्नुहुन्छ, तपाईँले चूर्ण पारिदिनु भएको हड्डीहरू आनन्दित हुन् भन्छ। भनेको बिमारमा परेको, दुर्बलतामा परेको, शारीरिक समस्यामा परेका कुराहरू पनि अब पूर्ण रूपमा चङ्गाइमा आउन्, आनन्दमा आउन् भनिकन यहाँनिर दाउदले बोल्दै गरेको छ। जसको अर्थ यो हुन्छ, पश्चातापले चङ्गाइलाई ल्याउँछ, पश्चातापले छुटकारालाई ल्याउँछ, पश्चातापले स्वतन्त्रतालाई ल्याउँछ, पश्चातापले नि शान्तिलाई लिएर आउँछ, पश्चातापले नि आनन्दलाई लिएर आउँछ, पश्चातापले नि भरिपुरीलाई लिएर आउँछ। अनि आजको दिन तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ यो हो, यदि हामी साँचो पश्चाताप ख्रीष्टसँग गर्न सक्यौँ भनेदेखि, यसरी तपाईँले दाउदले गरे जस्तै गरी पश्चाताप गर्नुभयो भनेदेखि तपाईँ र म भित्र आनन्द ओर्ली आउँछ, तपाईँ र म भित्र स्वतन्त्रता ओर्ली आउँछ, जो परमप्रभु परमेश्वर बाहेक अरू कतैबाट पनि आउन सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँले पश्चातापको प्रार्थना गर्दै गर्दा यसरी आफूले आफूलाई रित्याउनुहोस्, प्रभुको अगाडि आफूलाई खुल्ला तुल्याउनुहोस्, कुनै पनि कुरा नलुकाउनुहोस्। यसको अर्थ यो होइन कि परमेश्वर कुनै पनि कुरा जान्नुहुन्न, तपाईँले लुकाउँदै गर्दा लुक्छ, यो होइन। परमप्रभु तपाईँ र मैले स्वीकार गरेको चाहनुहुन्छ, तपाईँ र मैले भनेको चाहनुहुन्छ, प्रभु मैले यो गल्ती गरेको छु, मैले यो पाप गरेको छु, यो सबै पापलाई तपाईँले धोई पखाली शुद्ध गर्नुहोस्। जब तपाईँ यसरी बोल्नुहुन्छ, परमेश्वर ती कुराहरूको लाई पूर्ण रूपमा तपाईँबाट हटाइकन तपाईँलाई हिउँ झैँ सेतो तुल्याउनुहुनेछ। र जब तपाईँ धार्मिकतामा, पवित्रतामा खडा हुनुहुनेछ, बाइबल धर्मशास्त्रमा याकुबको पुस्तक 5 अध्याय जसको 16, 17, 18 भन्छ, धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली अनि शक्तिशाली हुन्छ। अनि त्यो धर्मी कहिले हुन्छ, धर्मीजन कहिले हुन्छ? ख्रीष्टको रगतले धोइएर हिउँ झैँ सेतो भएको दिन। आज तपाईँको जीवनमा तपाईँलाई लाग्छ म पूर्ण धार्मिकतामा छु, ठिक छ, तपाईँको र प्रभु बिचको सम्बन्धमा परमेश्वरले काम गर्नुहुनेछ। तपाईँलाई लाग्छ ममा पाप छ, आजको दिन तपाईँले यी कुरालाई स्वीकार गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, तपाईँलाई प्रभुले आज धर्मी ठहर्याउनुहुनेछ। तपाईँको जीवनको सबै पाप र अधर्म मेटिकन तपाईँ पूर्ण शुद्धतामा जानुहुनेछ, तपाईँ प्रभुको उपस्थितिमा जानुहुनेछ, प्रभुको महिमामा तपाईँ खडा हुनुहुनेछ र परमेश्वरले तपाईँलाई नयाँ आत्मा दिनुहुनेछ। भजन सङ्ग्रह 51:10 जब तपाईँ जान्नुहुन्छ, यसरी लेखेको छ, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जनुहोस्, म भित्र एउटा स्थिर आत्मालाई पुनर्जीवित गर्नुहोस्। जब पश्चाताप आउँछ नि, त्यसपछि शुद्ध हृदय, शुद्ध आत्मा, पवित्र आत्मा तपाईँभित्र आउनुहुन्छ। मेरो प्रिय मित्र, पश्चातापले नै हो मेरो प्रिय मित्र परमेश्वरको राज्य तपाईभित्र घोषणा गर्ने, पश्चातापले नै हो तपाईभित्र पवित्र आत्माको उपस्थितिलाई जगाउने, पश्चातापले नै हो मेरो प्रिय मित्र तपाईभित्र परमेश्वरको स्वर्गीय राज्यलाई खडा गरिकन ईश्वरीय सामर्थ्य हाम्रो बीचमा बोल्ने। आज हामी धेरैपल्ट गलत शिक्षामा, गलत विचारमा, गलत योजनामा हामी जिउँदै गरेका हुन्छौँ। हामीले जति पाप गरे पनि पवित्र आत्मा हामीभित्र बस्नुहुन्छ। कि शुद्धता र अशुद्धता एकै ठाउँमा कहिले बस्छ र? न संसारमा हुन्छ न शरीरमा हुन्छ। कि तपाईँ आफैले पनि विचार गर्नुहोस् न, गनाइरहेको प्लेटमा तपाईँ खाना हालेर खान सक्नुहुन्छ? सकिँदैन, हैन? फोहोर प्लेटमा हामी खाना हालेर खान्छौँ? खाँदैनौँ, सक्दैनौँ। त्यो प्लेटमै हामी खाना त त्यही प्लेटमा खान्छौँ, तर त्यसलाई पहिला हामी साबुन पानीले धुन्छौँ, पखाल्छौँ, सफा गर्छौँ, त्यो शुद्ध हुन्छ, टलक्क टल्किन्छ, त्यहाँनिर कुनै गन्ध हुँदैन। अनि त्यसमा हामी खाना हालेर हामी खाना खान सक्छौँ। तर कुनै पनि अशुद्ध भाँडामा हामी आफै मानव जाति खाना हालेर खान सक्दैनौँ भने के हामीभित्र भएको अशुद्धतामा, अपवित्रतामा, व्यभिचारमा, अशुद्धतामा, लोभमा, फटाइमा, चोरीमा, विभिन्न प्रकारको ईर्ष्या, क्रोधका कुराहरूमा, झगडाका कुराहरूमा, मतवालीपनका कुराहरूमा के परमेश्वर तपाईँसँग बास गर्न सक्नुहुन्छ होला? मेरो प्रिय मित्र, यो असम्भव छ। किनभने बाइबल धर्मशास्त्रले भन्छ उहाँ सत्य परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी परमेश्वर हुनुहुन्छ, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ र उहाँ सत्यतामा, पवित्रतामा, धार्मिकतामा नै उहाँको राज्य हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँले यो पश्चातापको प्रार्थनाले तपाईँभित्र परमेश्वरको राज्यलाई आह्वान गर्दै गरेको हुन्छ, तपाईँभित्र स्वर्गको उपस्थिति ओर्ल्याउँदै गरेको हुन्छ। जब स्वर्ग तपाईँसँग हुन्छ नि मेरो प्रिय मित्र, तपाईँको सबै बन्धन तोडिन्छ। जब इस्राएलीहरू मिश्र देशको दासत्वबाट निस्किआए, उनीहरूको अगाडि यति विघ्न विशाल लाल समुद्र खडा भयो, पछिल्तिर शत्रुहरू थिए, अघिल्तिर लाल समुद्र छ। अब के गर्ने? त्यहाँनिर रुवाबासी सुरु भएको छ, मानिसहरूमा अब मृत्युको भय छाएको छ। तर मोसामा त्यो कुरा आएन, किनभने मोसाले चाहिँ परमेश्वरको महिमालाई देखेका थिए। मोसाले साँचो पश्चाताप गरेका थिए। परमेश्वरले मोसासँग बोल्नुभयो, मोसा तेरो हातमा भएको लौरोले यो समुद्रलाई हान। समुद्र दुई भाग भयो र त्यो भानुभूमि भएर उनीहरू गए। आजको दिन तपाईँको बिचमा समस्या हुँदैन बाइबलले भन्दैन मेरो प्रिय मित्र। पश्चाताप गर्दै गर्दा समस्या सबै सकिन्छ बाइबलले भन्दैन। जब तपाईँ पश्चाताप गर्नुहुन्छ नि तपाईँलाई परमेश्वरमाथि भरोसा आउँछ, परमप्रभुको वचन रूपी लाठी तपाईँको बिचमा आउँछ। जब त्यो लाठीले तपाईँ ती समस्यालाई हिर्काउनुहुन्छ, तपाईँको बिचमा भएको विपत्तिहरूलाई हिर्काउनुहुन्छ नि त्यो फाटिन्छ, फाटिन्छ मेरो प्रिय मित्र। त्यो बाटो भएर तपाईँ अघिल्तिर सर्नुहुन्छ। तपाईँ मिश्रको दासत्व छोडिकन अब प्रतिज्ञाको देशभित्र छिर्दै गरेको हुन्छ। मेरो प्रिय मित्र, आजको दिन तपाईँलाई यही कुरा घोषणा गर्न चाहन्छु, पश्चातापले तपाईँलाई प्रतिज्ञाको देशभित्र लानलाई सहायता गर्छ। पश्चातापले तपाईँलाई स्वर्गीय राज्यभित्र लान सहायता गर्छ। पश्चातापले तपाईँलाई महिमाको बादलभित्र जान सहायता गर्छ, जहाँनिर परमेश्वरको उपस्थिति हुन्छ। परमेश्वर तपाईँसँग रही तपाईँलाई आशिष गर्नुभएको हुन्छ। हामी छोटो प्रार्थना गर्नेछौँ र यसले तपाईँको जीवनमा नयाँ आशिषलाई ल्याउनेछ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा धन्यवाद दिन्छु। साँच्चै नै हामीले पश्चाताप कसरी गर्ने भन्ने कुरा सिक्यौँ, जो दाउदको वचनद्वारा तपाईँ परमेश्वरले दाउदसँग बोल्नुभयो र त्यही वचनद्वारा हामीसँग आज बोल्नुभएको छ। प्रभु, हाम्रा सम्पूर्ण पाप र अधर्म तपाईँसँग लुकेको छैन। आजको दिन यो प्रार्थनालाई तपाईँ परमेश्वरको राज्यमा बसिकन यहाँनिर सुन्नुहुने हरेक मानिसहरूको बिचमा दाबी गर्छु। उहाँहरूले प्रभु साँचो पश्चाताप गर्न नसकेको हुनसक्छ अनि आजको दिन म यो प्रार्थना गर्छु, उहाँको जीवनमा वास्तविक पश्चाताप तपाईँले ल्याउनुहोस् अनि साँच्चै नै प्रभु उहाँभित्र तपाईँको आत्मालाई पुनर्जीवित गर्नुहोस्, उहाँहरूको हृदयलाई शुद्धतामा लानुहोस्, हिसपले मस्काउनुहोस् र हिउँ झैँ सेतो तुल्याउनुहोस् र उहाँहरूको बिचमा तपाईँले आनन्दलाई खडा गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, यो तपाईँको आत्मा र पवित्र आत्माको उपस्थिति बाहेक अरू केहीले पनि हुन सक्दैन। तपाईँ येशूको रगतले नै सबै कुरालाई स्वतन्त्र तुल्याए आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर, धर्मी परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। यसरी जब तपाईँ पश्चाताप गर्नुहुन्छ, यसले तपाईँको जीवनलाई बदल्नेछ। साँच्चै नै परमेश्वर बदलाव ल्याउने परमेश्वर हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ अनि आजको दिन तपाईँको जीवनमा नयाँ काम परमेश्वरले गर्नुभएको छ। यतिका समयसम्म हामीसँग जोडिनु भयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज मात्रै तपाईँ बेथेल टिभीमा जोडिनु भएको छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, एक लाइक गर्न नबिर्सिनुहोला। यहाँ भएका भिडियोहरू तपाईँलाई आशिषमय लागे, यो वचनले तपाईँको जीवनमा आशिष ल्याए कमेन्टमा आमेन लेख्नुहोला र तपाईँको सँग यो वचनले बोलेको छ र तपाईँको जीवनमा वास्तवमै यसले परिवर्तन ल्याएको छ भने यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गरिदिनु होला, ताकि उहाँहरूको जीवनमा पनि यो पश्चातापको प्रार्थनाले काम गर्न सकोस्। उहाँहरूभित्र पनि नयाँ परिवर्तन र आशिषका मूलहरूलाई परमेश्वरले फुटाउनको लागि यी धेरै मानिसहरूको बिचमा जानलाई तपाईँले आफ्नो फेसबुक पेजबाट अथवा तपाईँले यसलाई विभिन्न माध्यमहरूद्वारा सेयर गरिकन अरू मानिसहरूलाई पनि आशिषित तुल्याउन सक्नुहुनेछ। अनि हाम्रो लागि धेरै प्रार्थना गरिदिनु होला। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। विशेष तपाईँको कुनै पनि प्रार्थनाका विषयहरू भए तल दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला अथवा कमेन्टमा तपाईँले लेख्नुहोला। हेर्ने हरेकले पनि ती विषयहरूलाई प्रार्थना गरिदिनुहुनेछ। हामी पनि ती विषयलाई प्रार्थना गर्नेछौँ। बेथेल मण्डली अनि बेथेल टिभी तपाईँहरूको बिचमा छ, जो तपाईँहरूको प्रार्थनाको कारण हो। त्यसकारण यसको लागि धेरै प्रार्थना गरिदिनु होला। परमेश्वरको ठुलो उत्साह र परमप्रभुको करुणा हाम्रो बिचमा र तपाईँको बिचमा परमेश्वरले खडा गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन जो परमेश्वरले दिनुभएको छ, पश्चातापको महिमाद्वारा हामीलाई आशिषमा लानको लागि परमेश्वरले हामी सबैलाई सहायता गर्नुभएको होस्।